आखिर सधैँ खाली रहने हाम्रो रेस्टुरेन्ट आज चाहिँ के भएर एक्कासी यसरी भिड भयो? भिड पनि यति धेरै भयो कि आज त आम्मामा गलेर हैरान भइयो। आखिर आज चाहिँ भिड किन यसरी भयो त? हेलो, नमस्कार, गुड मर्निङ, गुड आफ्टरनुन सबैजनालाई। होप सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। सधैँ चाहिँ टाइममा उठेर म चाहिँ कामको लागि रेडी भएर लागेँ आफ्नो कामतर्फ। मान्छेले जे जस्तो भए पनि, जस्तै खटारा भए पनि मेरो चाहिँ यो साइकल बाइक अरू कोही छैन क्या यहाँ आफ्नो भन्नु। स्टार्टिङ समयदेखि नै मलाई साथ दिइराख्ने भनेको चाहिँ यही बसन्ती। यहाँको वातावरण चाहिँ एकदम अलग छ क्या। पानी पर्यो भने पानी परेको परे गर्ने र गर्मी हुन थाल्यो भने गर्मी भएको भइ गर्ने, तर पनि हावा चाहिँ मजाले चलिरहेकै हुन्छ। र अर्को कुरा चाहिँ गाइज, म चाहिँ जहिले पनि लेटै हुन्छु क्या ड्युटीको लागि। ढिलो ढिलो भए पनि कम्पनी आइपुगेको, बुफेको लागि चाहिँ एकदम रेडी भइरहेको रहेछ यहाँ चाहिँ। मैले अस्तिको भ्लगमा भनेको थिएँ नि, यहाँनिर चाहिँ अलिकति ठुलै फङ्सन हुन आँटेको छ, जुन चाहिँ रहेको छ 90-100 जनाको लागि चाहिँ खाना। त्यतिकैमा कम्पनी चाहिँ खाली खाली नै रहेछ, त्यही भएर भोक पनि लागिरहेको थियो, त्यही भएर लागि म चाहिँ खाना खान। आज आफ्टरनुनको खानामा चाहिँ रहेको थियो मेरो दाल भात, त्यसपछि अलिकति सब्जी, जुन चाहिँ एकदम तातो तातो थियो, त्यही भएर मलाई चाहिँ यो तातो दालसँग खाना खान मन लागिरहेको थियो, त्यही भएर मैले चाहिँ भोकको सुरमा खान थालेँ। त्यसपछि खाना खाइसकेपछि चाहिँ अब बेलुकाको लागि जुस बनाउनु थियो नि त, त्यही भएर लागि म चाहिँ जुस बनाउन त, जुन जुस चाहिँ रहेको छ सनक्विक। कस्टमर चाहिँ 90-100 जना हुने कुरा भएकोले गर्दाखेरि मैले चाहिँ बनाउन लागेको थिएँ 20 लिटर जुस। टोटल 3 बोतल सनक्विक हालेँ, त्यसमा अलिकति चिनी मिसाएर त्यसपछि चाहिँ पानी हालेर म रेडी गर्न थालेँ। जुस चाहिँ रेडी गरिसकेपछि अब हल्का क्लिन गर्नुपर्ने थियो नि त प्लेटहरू, सो त्यही भएर हामी चाहिँ प्लेट क्लिन गर्नतर्फ लाग्यौँ। अनि एउटा कुरा भन्न चाहन्छु गाइज, कुनै पनि काम गर्नको लागि चाहिँ टिमवर्क एकदम महत्त्वपूर्ण हुन्छ, त्यही भएर सबैजना टिमवर्क गरेर काम गऱ्यो भने चाहिँ एकदम हुन्छ नि सक्सेस भइन्छ भन्ने कुरा चाहिँ मैले जानेको छु यहाँ आएपछि। त्यतिकैमा गफै गफमा हामीले प्लेट पनि क्लिन गरेर सक्यौँ। हेर्न सक्नुहुन्छ 50% काम चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ, जुन चाहिँ आजको लागि हुने यो फङ्सनको लागि। यतिकैमा यसो हावा खान बाहिर निस्केको, यहाँको त एम्बुलेन्स पनि प्लेन रहेछ। त्यतिकैमा अब चाहिँ कस्टमरहरू पनि आउनु बेला भएको थियो, त्यही भएर चाहिँ खानाहरू चाहिँ रेडी गर्न थालिसकेको थियौँ। यही परिकारहरूमा यसो विचार गर्नुहोला, मेरो आर्टको पनि अलिकति मैले सदुपयोग गरेको छु, जुन चाहिँ एकदम राम्रो देखेको थियो। र आजको लागि बनेको खानाको परिकारहरू चाहिँ के कस्तो छ तपाईँहरूलाई देखाउने छु, आफै हेर्नु होला है त। त्यतिकैमा हामीले चाहिँ सबै कुरा रेडी पारिसकेको छौँ, त्यही भएर कस्टमरहरू पनि भटाभट आउन थाल्नुभयो। प्रायः जस्तो यहाँको कस्टमरहरू चाहिँ सबैजना चिनजान राम्रो भएको कारणले गर्दाखेरि चाहिँ एकदम राम्रो बोलचाल हुन्छ, सो त्यही भएर मलाई चाहिँ एकदम खुसी र साथै उनीहरूको सेवा गर्न पाउँदाखेरि आफूलाई एकदम भाग्यमानी फिल गर्छु। जिन्दगीमा मैले एउटै कुरा जानेको छु कि जोसँग नै राम्रो वचन, राम्रो बोलीचाली गऱ्यो भने जिन्दगीमा उनीहरूले पनि कहिले पनि आफूलाई नराम्रो चाहिँ नबनाउँदो रहेछ भन्ने बुझेको छु। त्यसपछि 1.5-2 घन्टाको भाग दौडाइपछि चाहिँ अलिकति माहौल शान्त भयो। त्यसपछि चाहिँ गएँ म आफू पनि खाना खान। टाइम थिएन, त्यही भएर छिटो छिटो खाना खाएर चाहिँ आएर फेरि काम गर्न थालेँ म। त्यतिकैमा मेरो बहिनी साह्रै छिटो उसले चाहिँ झाडु पोछा गरिसकेको छ। त्यतिकैमा हेर्नुहोस् न, आज पनि फेरि सप्लाई रहेछ। त्यतिकैमा आएको सामानलाई चाहिँ मिलाएर लाग्यो हामी बन्द गरेर रुमतर्फ। आजको लागि भ्लग चाहिँ यति नै, भोलि पनि नयाँ भ्लगको साथ उपस्थित हुने बाचा गर्दै सबैजनालाई गुड नाइट, पिस।